हामी आउने विश्वभर नै चलिआएका यो खोप अभियानलाई हामी ठहर गराउनलाई अनि कसरी यसलाई अनि अभियान सूचतालाई हामी यानि कि सक्सेस पारौँ भनेर यो अभियानलाई सुचारू गरिएको हो र यो अभियानलाई हामीबाट नै यानि कि सक्सेस हुन्छ भनेर हामी यो कार्यक्रम पनि 2 दिन राखेका छौँ। जस्तो आज कार्यक्रम यो ७ नम्बर वार्डमा भेला भई र भोलिका लागि यानि कि कार्यक्रम बोर्डिङ स्कुलका शिक्षकहरू र हाम्रा स्वयंसेविकाहरू सम्पूर्णलाई यानि कि आदर्श हाम्रा यो तलका यहाँ विश्वकर्मा टोलका कन्या क्याम्पस आदर्शमा भोलि उहाँ पनि कार्यक्रम छ। यही कार्यक्रम गोष्ठीलाई योजना गर्दै उहाँहरूलाई सुचारू जानकारी पनि गराउँछ र त्यसै गरी यानि कि यो कार्यक्रम सुचारू हामीहरूलाई यो २८ गतेदेखि कम्पलसरी नै भनौँ यानि कि २ दिन ४ दिन होइन, यो ७ दिनको टाइम दिएको छ। ९ दिन पनि लाग्यो भने त्यसलाई सकेर नै जानुपर्छ, १० दिन पनि लाग्न सक्छ। यो अभियान हो, अभियानमा छुट्नु हुँदैन। सकभर यानि कि छुटे तापनि यो २-४ दिनपछि पनि थाहा पायो भने यो अभियानलाई हामी सक्सेस पारेरै छोड्छौँ। सायद यसको लागि हामी जनप्रतिनिधि भइगयौँ र कर्मचारी भइगयो र स्वयंसेविका भइगयो र स्कुलहरूमा हजुरहरू हुनुभएका शिक्षक शिक्षिकाहरू सम्पूर्णलाई यसमा हातोमालो गरेर सम्पूर्णलाई जानकारी गराउँदै यो खोप भनेको अभियानलाई उजागरको रूपमा यानि हामीले सफल पार्नुपर्छ भन्दै।